आज हामी आरुघाट गाउँपालिका वार्ड नम्बर 10 को तर्फबाट सामाजिक सुरक्षा भत्ता चाहिँ प्रत्येक वर्षको भदौ मसान्तमा चाहिँ नवीकरण गरिसक्नुपर्ने जुन व्यवस्था छ, त्यसै बमोजिम हामी अहिले आरुघाट गाउँपालिका वार्ड नम्बर 10 को तर्फबाट काठमाडौँमा रहनुहुने वडावासीहरू र सामाजिक सुरक्षा भत्ता लाभग्राहीहरूसम्म चाहिँ हामीले वडा कार्यालयको तर्फबाट घुम्ती शिविर र घुम्ती सेवा राखेर चाहिँ विभिन्न कामहरू सम्पन्न गरेका छौँ। नेपाल सरकारले 2051 सालदेखि नै मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि रु 100 रुपियाँबाट सुरु गरेको सामाजिक सुरक्षा भत्ता अहिले ज्येष्ठ नागरिकलाई चाहिँ 4000 पुर्याएको छ। यसै सन्दर्भमा हामीले अहिले ज्येष्ठ नागरिक, एकल महिला, ज्येष्ठ दलित, बालबालिकाहरूका लागि सरकारले दिँदै गरेको सामाजिक सुरक्षा भत्ता नवीकरणका निम्ति अहिले देशैभरि लामो दूरीका यातायातमा चाहिँ अलिकति जोखिमपूर्ण यातायात हामीले दिनानुदिन विभिन्न समाचार माध्यमहरूबाट सुनिरहेका छौँ। यसका लागि पनि अलिकति हाम्रो वडावासीहरूको यात्रा जोखिमपूर्ण नहोस् र उहाँहरूले चाहिँ सेवा सुविधा सरल ढङ्गबाट चाहिँ प्राप्त गरोस् भन्ने हेतुका साथ वडा नम्बर 10 ले काठमाडौँमा रहनुभएका आम वडावासीहरू, आम उप लाभग्राहीहरू, सामाजिक सुरक्षा भत्ता लाभग्राहीहरूको पहुँचसम्म पुगेर हामीले चाहिँ आज भदौ 11 गते चाहिँ सामाजिक सुरक्षा भत्ता लाभग्राहीहरूलाई चाहिँ हामीले आज घुम्ती शिविर राख्यौँ र शिविरमा आज हामीले लगभग 2 दर्जन सेवाग्राहीहरूले चाहिँ सेवा लिनुभएको छ र सेवाग्राहीहरू सँगसँगै हामीले चाहिँ यो शिविरबाट नागरिकताको सिफारिसहरू पनि हामीले दियौँ र विभिन्न किसिमका सिफारिसहरू पनि वडा कार्यालयले प्रदान गर्ने सिफारिसहरू, सेवाहरू पनि हामीले चाहिँ आज चाहिँ यहाँ चाहिँ दिन चाहिँ हामीले चाहिँ दिएका छौँ। र आज हामीले मुख्य कुरा भनेको चाहिँ मान्छेले पहिला असल कर्म गर्ने हो, पहिला मानिसले चाहिँ सत्कर्म गर्ने, आफ्नो दायित्व वहन गर्ने, जिम्मेवारी पुरा गर्ने, त्यस पछाडि बल्ल सफल चाहिँ भइन्छ भन्ने एउटा चाहिँ मान्यता जुन मेरो छ, त्यसै आधारले पनि हामीले आज चाहिँ सम्पूर्ण लाभग्राहीहरूमा आज आएर हामीले आज यो चाहिँ कार्य सम्पन्न गरेका छौँ। र यो कार्य सम्पन्न गर्नका निम्ति वडा नम्बर 10 को सफल युवा व्यवसायी र एउटा युवा राजनीतिको एउटा चाहिँ युवा पुस्तामा चाहिँ अलिकति चर्चित रहनुभएका युवा साथी हुकुम खड्काले चाहिँ महत्त्वपूर्ण भूमिका दिएर चाहिँ सहजीकरण गर्नुभयो र विशेष सहयोग आरुघाट गाउँपालिका वार्ड नम्बर 10 कै सफल युवा व्यवसायी चाहिँ हुनुहुन्छ रूपेश रोकाको चाहिँ आज हामीले उहाँकै कार्यालय र मनोकामना ओपन स्कुल, यो सोह्रखुट्टे चोकको मनोकामना ओपन स्कुलमा चाहिँ वडा नम्बर 10 को यो शिविर जुन राखेर चाहिँ हामीले आज चाहिँ यो घुम्ती सेवा चाहिँ राख्यौँ। यसका निम्ति म विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र हाम्रो युवा सरोज भण्डारी भाइलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा आम लाभग्राहीहरूको हामीले चाहिँ प्रतिक्रियाहरू सुन्यौँ र आगामी दिनमा यस्तै किसिमको काम गर्नका निम्ति, रचनात्मक काम गर्नका निम्ति हामीलाई अझ हौसला चाहिँ प्रदान भएको चाहिँ हामीले पाएका छौँ र फेरि आगामी दिनहरूमा यस्तै किसिमको जनतासम्म, जनताको पहुँचसम्म पुग्ने, जनताको निकट रहेर देशमा चाहिँ लोकतन्त्र आयो, गणतन्त्र आयो, होइन, सङ्घीयतामा देश गइसके पछाडि कम्तीमा पनि नारामा मात्रै होइन, जनताको मन मनमा घर घरमा चाहिँ सङ्घीयता चाहिँ पुग्नुपर्छ भन्ने पनि सन्देश चाहिँ हामीले पाएका छौँ र यसलाई चाहिँ नारामा मात्रै नभइकन यसलाई व्यवहारमा पनि लागू गर्नका निम्ति वडा नम्बर 10 आगामी दिनमा चाहिँ यसरी नै निरन्तर चाहिँ लागिरहनेछ। म यसका निम्ति सम्पूर्ण आरुघाट गाउँपालिका वार्ड नम्बर 10 वासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो जुन हौसला प्रदान गर्नुभयो आजको घुम्ती सेवाबाट जुन हामीलाई जुन सकारात्मक ऊर्जा मिलेको छ, यसका निम्ति म हार्दिक आभार व्यक्त गर्दै आजको घुम्ती सेवा चाहिँ यहीँ समापन भएको चाहिँ घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नाम मेरो बेनीमाधव भट्टराई, ठेगाना गोर्खा मङ्गलटार बसोबास गर्दै थिएँ। अब अहिले काठमाडौँ आएर अब अहिले भर्खर भर्खर काठमाडौँमा बसोबास गर्न थाल्दैछु र अब हाम्रो कर्मचारी बाबुहरू पनि आएर हाम्रो सुख सुविधा, हाम्रो यो अब परिचय पत्रहरू बनाउन दिनको लागिमा यहाँ आएर गरिदिनु हो। हामीले यहीँ आउँदा पनि हामीले यहीँ सुविधा पायौँ, राम्रो छ। अझै पनि प्रगति हुँदै जाओस्, उहाँहरूको पनि प्रगति बढ्दै जाओस् भन्ने कामना गर्दैछौँ।
अनि अब यो नवीकरण गरेर चाहिँ उहीँ गाउँमै जानुपर्ने हो, भत्ता साह्रै है। ठिक छ, राम्रो छ, धेरै धेरै राम्रो, आभारी भयो, सन्तोष भयो। हामी उहाँ जानुपर्छ, कति गाह्रो हुन्थ्यो, बाटोघाटो छैन भनेको छ, जाने टाइममा जानु परिहाल्यो।
धेरै गाह्रो थियो, बाबु यहाँ आउनुभयो, धेरै सुविधा भयो, धेरै आभारी छौँ हामी। फेरि फेरि पनि हामी यसरी आउनु पाऊँ, उहाँहरूले हाम्रो काम गर्नु पाउनुहोस्। हाम्रो काम गर्दैन उहाँहरू त, हो कि होइन? हाम्रै काम गर्ने हो। र फेरि फेरि पनि आइरहनु पाइयोस्, उहाँहरूले काम गरिरहनु पाउनुहोस्, हामीले पनि यसरी आउनु पाइयोस्।
मेरो नाम भीमबहादुर बराम, मेरो घर आरुघाट गाउँपालिका वार्ड नम्बर 10 डाँडा गाउँ। म चाहिँ अहिले मेरो आमाहरू चाहिँ चितवनमा बस्नुहुन्छ, अनि चितवनबाट कागजपत्र यहीँ मगाएर अनि यहाँ भाइहरूले चाहिँ जस्तै बुढाबुढीहरूको लागि चाहिँ सहुलियत पुगोस्, जस अलिक टाढाको मान्छेहरूलाई सेवाको लागि उहाँहरूले चाहिँ नि आफै यहाँ आएर सेवा दिन लाग्नु भएको छ। मलाई नि एकदम सजिलो भयो, किनकि कागजपत्र मगाएँ अनि आमाहरू आउन गाह्रो छ नि त बुढाबुढीलाई बिचरा, अनि यहीँ गरियो, राम्रो भयो। भाइहरूले यति यति दिनु भनेको धेरै दिनु, किनकि यस्तो यस्तो बुढाबुढीहरू यहाँ आएर उहाँ गएर काम गरेर त गाह्रो हुन्थ्यो नि त, गाडीमा जाऊ आऊ होइन, तर यहीँ आफै उपस्थिति भएर गरिदिनु भएछ। यसको लागि भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, मेरो नाम रूपेश रोका हो। म आरुघाट गाउँपालिका वडा नम्बर 10, मेरो त्यहाँ स्थानीय टोलको नाम मङ्गलटार हो। आज भदौको 11 गते हाम्रो वडा नम्बर 10बाट आरुघाट गाउँपालिका वडा नम्बर 10बाट वडाध्यक्ष हाम्रो यस काठमाडौँको सोह्रखुट्टी स्थित मनकामना ओपन स्कुलमा आउनुभएको छ। यो अगाडि नै सूचना जाहेर भएर आउनुभएको हो। उहाँले चाहिँ विशेष त के भने सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने प्रक्रियामा गाउँसम्म पुग्न नसक्नुभएका, वडासम्म पुग्न नसक्नुभएका व्यक्तिहरूलाई फेरि नछुटुन् भन्ने उद्देश्यले चाहिँ आफै दुःख गरेर काठमाडौँ आएर यहाँ आज केही सेवाग्राहीहरूलाई चाहिँ उहाँले सेवा दिनुभएको छ। धेरै सेवाग्राहीहरूले चाहिँ लाभ पाउनुभएको छ। अहिले मैले बोलिरहँदाखेरि पनि लगभग 15-18 जना व्यक्तिहरू त आइसक्नु भएको, वृद्धहरू आइसक्नु भएको मैले देखेको छु। एउटा युवा हुनुहुन्छ, एउटा जोस जाँगर बोकेको व्यक्तित्व हुनुहुन्छ। उहाँले साँच्चै नै वडा नम्बर 10लाई चाहिँ एउटा सही ढङ्गले अगाडि बढाउनको लागि पहल गरिरहनु भएको छ। त्यो हामी सबैजना वडावासीहरूले साथ सहयोग दिनुपर्छ। कहिलेकाहीँ कमजोरी छन् भने त्यस कमजोरीहरूलाई चाहिँ सही ढङ्गले उठाइदिएर उहाँलाई प्रोत्साहन दिनुपर्छ र हामीले गाउँ बनाउन, समाज बनाउन, टोल बनाउन लाग्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। यो एउटा किसिमको उदाहरणीय काम हो, सायदै नेपालमै सायदै उदाहरणीय काम होला। विभिन्न वडाबाट चाहिँ आफ्नो चाहिँ वडावासीहरू जहाँ हुनुहुन्छ, अशक्तहरू जहाँ हुनुहुन्छ त्यहीँ पुगेर चाहिँ सेवा दिने यो काम चाहिँ एउटा नमुना काम बनेको छ। यो काम चाहिँ सबै वडा वा गाउँपालिका अर्थात् समथिङ यस्तै जनप्रतिनिधिहरूले यस्तै किसिमका नयाँ कामहरू चाहिँ सेवा दिने कामहरू गर्नुभएदेखि सबैलाई राम्रो हुन्थ्यो हैन। त्यो कारणले सबैलाई यसैमा जोडिनु हुनको लागि पनि अनुरोध गर्दछु भन्दै म उहाँ वडाध्यक्षज्यूलाई धन्यवाद दिँदै यहाँहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
नमस्ते, म हुकुम खड्का, गोर्खा जिल्ला आरुघाट गाउँपालिका वार्ड नम्बर 10 को स्थायी बासिन्दा हुँ। आज काठमाडौँको सोह्रखुट्टेमा मेरो वडाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट यस सोह्रखुट्टेमा स्थानीय एउटा घुम्ती सेवा हाम्रो गोर्खाबाट आरुघाट 10 को काठमाडौँमा बस्ने सेवाग्राहीहरूलाई लाभ दिने हिसाबले एउटा घुम्ती सेवा सञ्चालन भएकोमा म एकदम आभार प्रकट गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। किनभने यो बर्खायामको समय प्रतिकूल मौसमको बेलामा सानो सानो कामले वडामा धाउन पर्ने धेरैजना मानिसहरू चाहिँ अहिले काठमाडौँमा बसोबास गर्नुहुँदो रहेछ, गर्नुहुन्छ। र विशेष गरी हाम्रो गण्डकी डुबान भनिसकेपछि त्यहाँ अधिकांशले मुआब्जा आएपछि धेरैजसो काठमाडौँ ट्रान्सफर हुनुभएको छ। उहाँहरूको सम्पूर्ण कागजपत्र उहाँ भए पनि यहाँ उहाँहरू बस्नुहुन्छ र यो समयमा वडाले एउटा यो कार्यक्रम गरेर उहाँहरूलाई सुविधा दिएकोमा म धेरै खुसी छु। र यो कार्यक्रमको औचित्यको बारेमा भन्नुपर्दा मैले भन्नुपर्दा भन्दा पनि सेवाग्राहीहरूकै उहाँहरूको धारणालाई हामीले लिन सकिन्छ कि उहाँहरू कति खुसी भएर कति आफ्नो आभार व्यक्त गर्नुभयो यो कार्यक्रमलाई। त्यसले गर्दा यो कार्यक्रमको औचित्य निकै नै राम्रो देखेको छु। र वास्तवमा भन्नुपर्दा स्थानीय सरकार भनेकै जनताको सरकार हो र जनतालाई कसरी हुन्छ उहाँहरूलाई सहजता दिने, उहाँहरूको कामलाई चाहिँ अधिकतम घर घरमै लैजाने, उहाँहरूलाई सहजता गर्ने हो। र यो मूल स्थानीय सरकारको मूल भावना अनुसार चाहिँ यो कार्यक्रम भएको छ र यस्ता राम्रो कामहरूलाई आगामी दिनमा पनि जनप्रतिनिधिज्यूहरूले अनुसरण गर्दै जाउन् र अरू वडाका देशैभरिका सम्पूर्ण जनप्रतिनिधिहरूले यो सिक्न लायक कुरा छ। सबैलाई सहयोगीहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु र म पनि विशेष वडाध्यक्ष सञ्जीव श्रेष्ठ लगायत सम्पूर्ण वडा सदस्यज्यूहरूलाई यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।